हेलो साथीहरू, तपाईहरुलाई आज आरसीसी को इम्पोर्टेन्ट थ्योरी नोट्सहरू पढाउने छु र देखाउने छु। नोट्स मात्र प्रोभाइड गर्न आएको छु म। सो डिजाइन अफ आरसीसी को केही इम्पोर्टेन्ट क्वेसनहरू जुन पास्ट क्वेसनहरू आएको छन् पोखरा युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीमा, पूर्वाञ्चल युनिभर्सिटीमा, तपाईहरुले यो थ्योरी पढिसकेपछि 10 मार्क्स सजिलैसँग ल्याउन सक्नुहुनेछ। योभन्दा बढी पढ्नको लागि तपाईलाई पढ्न इच्छा छ भने तपाई बुकबाट पढ्न सक्नुहुनेछ, तर 90% चान्सेस यहीबाट आएको छ अहिलेसम्म। सो तपाईहरुले यति पढिसकेपछि तपाईको 10 मार्क्स अवश्य पुरा हुनेछ। सो let's start. तपाईलाई म हेराइदिउँ। तपाईहरुको यो 15 को स्प्रिङ र 16 को फलमा आएको छ question, types of shear failure in beam. Types of shear failure in beam सोध्यो भने तपाईहरुले मजाले यो यति लेख्न सक्नुहुनेछ। सो एउटा हुन्छ डायगोनल टेन्सन फेलर, अर्को हुन्छ फ्लेक्सर सेयर फेलर। तपाईहरुले यति लेख्नुहोस्। त्यसपछि यसको बाँकी पोर्सन यहाँ छ डायगोनल कम्प्रेसन फेलर, यति लेख्यो भने पुग्यो। अर्को क्वेसन तपाईको सोध्न सक्छ लिमिट स्टेट डिजाइन मेथड, जुन 14 को स्प्रिङ, 16 को फल, 18 को फलमा सोधेको छ लिमिट स्टेट डिजाइन मेथड। तपाईलाई लिमिट स्टेट डिजाइन मेथडको बारेमा सोध्यो भने तपाईहरुले यसरी लेख्न सक्नुहुनेछ। अब यो नोट मात्र प्रोभाइड गरेको छु, सो तपाईहरुलाई नोट मात्र देखाइरहेछौँ, हामीले के भन्नु पर्दैन। तपाईको यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, आइराखेको क्वेसन छ यो design of raft or mat foundation. So यसको स्टेप फलो गर्नुभयो भने पाँचवटा छवटा पाँचवटा स्टेप हो, पाँचवटा भन्नाले नि आठवटा स्टेप रहेछन्। तपाईको आठवटा स्टेप बुझ्नुभयो भने, कण्ठ गर्नुभयो भने सजिलै मार्क्स आउँछ। यो क्वेसनहरू आइराखेको हुन्छ। यो क्वेसन हाम्रो प्री बोर्डमा पनि आएको थियो, फाइनलमा पनि आएको थियो। सो तपाईँहरू पनि हेर्नुहोस्, प्रोसेस सजिलै छ। थर्ड नम्बरको प्रोसेस, फोर्थमा, फिफ्थमा, त्यसपछि एभरेज लोड निकाल्नुहोस्। तपाईँहरूलाई यसको पिडिएफ चाहियो भने I need a PDF, comment सेक्सनमा comment गर्नुहोस्, हामी उपलब्ध गराउनेछौँ। यो अहिले सकेको छैन, यसको आठवटा स्टेप छ, आठवटा स्टेप हेर्नुहोस्। अब बाँकीको 6 नम्बरमा यो हुन्छ, 7 नम्बरमा find maximum bending moment and shear force, 8 नम्बरमा find the thickness of slab, T and reinforcement using BMX and SF। यसको धेरैजनाले यसको बनाउँदैन फिगर, सो फिगर धेरै इम्पोर्टेन्ट छ, फिगर बनाएर जानुहोस्। यति भयो भने तपाईँको त्यो सक्यो। अब तपाईँहरूलाई देखाउने छु 2012 को फल, 12 को स्प्रिङ, 13 को फल, 18 को स्प्रिङमा आएको question, plain cement concrete and limitation. Plain cement कन्क्रिटको बारेमा तपाईँहरूले यति लेख्न सक्नुहुनेछ र लिमिटेसनको बारेमा तपाईँहरूले प्लेन सिमेन्ट कन्क्रिटको लिमिटेसनको बारेमा यति लेखिदिनुहोस्, 5 मार्क्स आउनेछ सजिलैसँग। नातिएर याद कण्ठ गर्नुहोला, सजिलै रहेका छन् क्वेसनहरू। त्यसपछि क्वेसन आउनेछ factor of safety and partial safety factor. Factor of सेफ्टीको बारेमा यति लेख्नुहोस्। यो क्वेसन जोडेर आउँछ। यहाँ 12 को फल, 16 को स्प्रिङ, 16 को फल, 18 को स्प्रिङमा आएको क्वेसनहरू छन्। सो नआत्तिएर पढेर जानु, सजिलो लेखेको छ, तपाईँहरूले कण्ठ गर्दाखेरि सजिलै हुनसक्छ। सो यो क्वेसनहरू प्रायः धेरैले छोड्छन्, तपाईँहरूले नछोड्नु होला, निवेदन छ नछोड्नु होला। 10 मार्क्स हो, 10 मार्क्स गरेपछि तपाईँको न्युमेरिकलबाट मात्र पास हुँदैन, थ्योरी पनि गर्नैपर्छ, कम्पलसरी होइन, तर गर्दाखेरि तपाईँ 100% पास हुनुहुन्छ। 10 मार्क्सले धेरै राम्रो रोल गर्छ पास हुनमा। सो पार्सियल सेफ्टी फ्याक्टरमा तपाईँहरू लेख्दाखेरि यतिसम्म लेख्नुहोस्। तपाईँलाई नोट चाहिएको छ भने यसको म पिडिएफ फाइल बनाएर पठाइदिनेछु। यो नोट मात्र प्रोभाइड गरेको हो मैले। 16 को फल, 14 को फलमा आएको question, development length expression and also prove the following relation भन्यो भने तपाईँ सरर सरर लेख्दै जानुहोस्, बुझ्दै जानुहोस्। बुझ्नुभयो भने बुझ्नु भएन भने यसको म थ्योरी पार्ट पढाइदिनेछु। मैले अहिले नोट मात्र प्रोभाइड गरेको छु। सो थ्योरी पार्ट पढ्नको लागि मलाई कमेन्ट गर्नुहोला कि सर बुझेन, हामीले पढाइदिनुहोस्, हामी पढाइदिन्छौँ तपाईँलाई बुझाएर मजाले। तपाईँको फर्स्ट पार्टको प्रुफ भयो। सेकेन्ड पार्टमा तपाईँको यो हो, हेर्नुहोस्। यति हेरिसकेपछि तपाईँहरू हेर्नुहोस् यो, त्यसपछि नाउबाट स्टार्ट गर्नुहोस्। तपाईँलाई जिगज्याग हुनसक्छ यो क्यामेरा, हेर्नुहोस्। तपाईँको यो थ्योरी मात्र हो, कसैले थ्योरी गर्दैन, सो तपाईँहरूलाई प्रोभाइड गरिदिइरहेको छु। थ्योरी मजाले गरेर जानुहोस्। अब यहाँसम्म गर्नुहोस् है। डेभलपमेन्ट लेन्थको लागि तपाईँलाई प्रुफ गर्न भन्यो भने यतिसम्म तपाईँले गरिदिनु सकिन्छ। नेक्स्ट छ तपाईँको इन्टेस्ट ट्याङ्क। आएको क्वेसन छ 14को फल, 15को स्प्रिङ, 18को फल, 15को स्प्रिङ। इन्टेस्ट ट्याङ्कमा 9वटा प्रोसेस छ हैन। तपाईँले इन्टेस्ट ट्याङ्कको बारेमा भन्यो भने यति लेख्नुहोस्, यसको बारेमा अलिकति लेखिदिनुहोस्। र डिजाइन प्रिन्सिपल अफ इन्टेस्ट ट्याङ्कको बारेमा सोध्यो भने तपाईँहरूले यो 9वटा जुन थियो त्यसको बारेमा लेख्नुपर्छ, जुन मैले तल लेखिदिएको छु। फर्स्टमा top spherical dome, top spherical डोमको लागि फिगर पनि बनाउनुहोस्, यति गर्नुहोस्। त्यसपछि टप रिङ बिम, टप रिङ बिमको बारेमा लेख्नुहोस्। टप रिङ बिम लेखिसकेपछि तपाईँको साइड वाल अफ ट्याङ्क, 3 नम्बरमा साइड वाल अफ ट्याङ्क लेख्नुहोस्, साइड वाल अफ ट्याङ्क। त्यसपछि बटम रिङ बिम 4 नम्बरमा लेख्नुहोस्, बटम रिङ बिम। यो थ्योरीहरू तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेख्नुहोस्, हामी बुझाइदिनेछौँ। तपाईँलाई अहिले मैले नोट मात्र प्रोभाइड गरेको छु, सो अन्यथा नलिनु होला। 5 नम्बरमा कोनिकल डोमको बारेमा छ, कोनिकल डोमको बारेमा। 6 नम्बरमा बटम स्फेरिकल डोमको बारेमा छ। 7 नम्बरमा बटम सर्कुलर ग्रिडरको बारेमा छ, कन्डिसन पनि रहेका छन्। 8 नम्बरमा टावर विथ कलुम ब्रासेस छ। 9 नम्बरमा फाउन्डेसन रहेछ। यो यति लेख्नुपर्छ। यसको अलिअलि तपाईँलाई घटाएर जति हुन्छ घटाएर लेख्न सक्नुहुनेछ। नेक्स्टमा जाऊँ। तपाईँलाई यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, interaction diagram or curve. Interaction diagram or curve तपाईँको आरसिसीको कोडमा पनि छन्, त्यो कोडबाट पनि कपी पेस्ट गर्न सक्नुहुनेछ, तर मैले सजिलोको लागि यहाँ बनाइदिएको छु। 5 नम्बरको लागि interaction curve for moment and forces in uniaxial bending लेख्नुहोस्। Region 1, region 2, region 3 को बारेमा लेखिदिनुहोस्। Minimum eccentric region, compression central region, tension central region. तपाईँहरूको भिडियो सर्ट होस् भनेर मैले थ्योरी मात्र छिटो छिटो भनिदिएको छु। यो क्वेसन तपाईँको 17को फल, 15को स्प्रिङ, 16को स्प्रिङ, 16को फलमा छ। Reinforcement detailing of intake tank. तपाईँको रेन्फोर्समेन्ट डिटेलिङ भन्यो भने तपाईँलाई यस्तो फिगर हुनेछ। तपाईँले यो फिगर म एकैचोटिमा हेराउने छु हैन, पर्खिनुहोस्। यो फिगर यस्तो छ, बनाउँदाखेरि तपाईँले यसरी गरेर बनाउनुहोस् मजाले। यति गरिसकेपछि यहाँ तपाईँको यो क्वेसन सोध्न सक्छ, reinforcement detailing under water tank. Water ट्याङ्कको reinforcement detailing गरिदिनुहोस् हैन। यति गरेर त्यसको सेक्सनहरू हेराइदिनुहोस्, तपाईँहरूले यो गाह्रो हुँदैन। सो सेक्सन तल छ, सेक्सन पनि हेराउनुहोस् एलङ एक्स एक्स। यति गरिसकेपछि तपाईँको यो क्वेसन आएको छ डिजाइन अफ अन्डरग्राउन्ड ट्याङ्क 18को फल 16को फलमा। सो यसको थ्योरीहरू हेर्नुहोस् मजाले। केस 1 2 सजिलै छ, 1 2 लेखे पनि सकिन्छ। केस 1 गरिदिनुहोस् हैन, केस 1 यतिसम्म लेख्नुहोस्। केस 2 को लागि अलिकति हेर्नु होला मजाले। केस 2 को लागि केस 2 मा पनि एक्टिभ प्रेसर हुन्छ if backfill is saturated sandy soil पनि हुन्छ। सो हेर्दै गर्नुहोस् तपाईँहरू केस टूको पनि। त्यसपछि आयो तपाईँको क्वेसन, यो धेरै इम्पोर्टेन्ट क्वेसन छ। 18को फल, 16को स्प्रिङ, 13को फलमा आएको क्वेसन छ। Different types of stresses in dome, यो इम्पोर्टेन्ट क्वेसन छ, यो नछोड्नु होला, यो क्वेसन इम्पोर्टेन्ट छ। त्यसो तपाईँले 1 2मा मेरिडियोनल स्ट्रेस, हुप स्ट्रेसको बारेमा लेख्नुहोस्। त्यति लेखिसकेपछि पुग्छ। यति तपाईँहरूले गरिनुहोस्। त्यति गरिसकेपछि यो पनि सक्यो। नेक्स्ट आयो तपाईँको typical reinforcement in dome, reinforcement detailing of spherical dome। यो सोध्यो भने तपाईँले फेरि त्यस्तै डोमको मात्र बनाउनु पर्नेछ र केही कुराहरू लेखिदिनुहोस्। यो डोमको फिगर हो। यो डोमको फिगर भयो भने केही कुराहरू छन्, तपाईँ त्यसको लागि लेखिदिनु। यति लेख्यो भने हाम्रो यसको पनि पुग्यो। अब तपाईँको एउटा क्वेसन के सोध्न सक्छ, design steps of staircase. यो क्वेसन आरसिसीमा हालेको क्वेसन छ, यो पनि सोधेको क्वेसन 17को फल 12को स्प्रिङ। तपाईँको केही स्टेप्सहरू छन्, त्यो स्टेपहरू तपाईँहरू याद गरेर जानु। योभन्दा बढी हामी पढ्दैनौँ। यति पढिसकेपछि हामी लगभग लगभग 10 मार्क्स कम्प्लिट हुनेछ। तपाईँहरूले स्किप गरी गरी नहेर्नु होला, रोकी रोकी हेर्नु होला। केही बुझेन भने तपाईँ बिचमा हेर्नु। यो थ्योरीहरूबाट तपाईँले 10 मार्क्स आउनेछ। यो थ्योरीहरू तपाईँहरूको कोही स्टुडेन्टले गर्दैन। तपाईँलाई नम्बर चाहिएको छ भने यति मजाले इक्जाममा गरेर आउनुहोस्। तपाईँको यो क्वेसन छ एउटा रेन्फोर्समेन्ट अफ डगलेग, 15को फल स्प्रिङ 13को फलमा सोधेको क्वेसन छ। रेन्फोर्समेन्ट अफ डगलेगको बारेमा तपाईँ यसरी बनाउन सक्नुहुनेछ। फिगर यहाँबाट स्टार्ट गर्नुहोस् होइन, अनि यो नामहरू भनिदिनु। इन्जिनियर भएपछि स्टेयर केसको बारेमा थाहा हुनु पर्यो। ओपन वेल एन्ड डगलेगको तपाईँको बारेमा सोध्न सक्छ। सो यो क्वेसन धेरै इम्पोर्टेन्ट छ। 18को फल 16को स्प्रिङमा आएको छ। सो यो क्वेसन पनि हेर्नुहोस् मजाले। ओपन वेल स्टेयर केसको माथि छ, त्यसपछि डगलेग स्टेयर केसको बारेमा तल छ। यति लेख्नुहोस्। त्यसपछि यति गरिसकेपछि तपाईँको लगभग लगभग आरसिसीको क्वेसनहरू समाप्त भयो। यति क्वेसनहरू मात्र सोधेको रहेछन्। पोखरा युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा, प्राय पोखरा युनिभर्सिटीमा सोधेको क्वेसनहरू गरेको छौँ। तपाईँलाई केही गाह्रो लाग्यो भने हामीलाई सोध्नुहोस्, हामी थ्योरी पनि बुझाइदिनेछौँ तपाईँलाई। र यसको पिडिएफ फाइल चाहिएको भए तपाईँ तल कमेन्ट सेक्सनमा "I need a PDF" गरेर आफ्नो इमेल राखिदिनु होला। हामी तपाईँको इमेलमा पिडिएफ पठाइदिनेछु। धन्यवाद।